7 कक्षामा पढ्ने एउटी बालिका ललाई फकाइमा बलात्कृत हुन्छ। पेट बढ्यो, परिवार साथी सबै बेखबर छन्। शिक्षिकाले गृहकार्य जाँच गर्ने क्रममा शङ्का हुन्छ। शङ्कै शङ्काको भरमा बालिकालाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइन्छ। यथार्थमा उनी गर्भवती पो रहेछिन्। स्याङ्जाबाट पोखरासम्म आएर बालिकालाई जाँच गर्ने क्रममा थाहा हुन्छ उनी गर्भवती रहेछिन्। उनलाई नै थाहा छैन कि उनको पेटमा 5 महिनाको बच्चा खेलिरहेको छ भनेर।
दर्शक नमस्कार, मेरो नाम सुरेश सुनार हो। अलिकति संवेदनशील विषयमा आजको भिडियो मैले प्रस्तुत गर्दैछु। यो भिडियो अलिकति चेतनामूलक पनि छ, किनभने एकजना 12 वर्षदेखि 13 वर्षको किशोरी, हुन त उनलाई उमेर अहिले ढाँट्नुपर्ने अवस्था भएको हुनाले उनले 14 वर्ष भनेकी छिन्। जन्मदर्ताका आधारमा हेर्ने हो भने उनको उमेर 12-13 वर्ष हो। अलिकति संवेदनशील भएका कारणले गर्दा नाम ठेगाना मैले प्रस्तुत गर्न सकिनँ, तर हाम्रो समाज कतापट्टि जाँदैछ भन्नेतर्फ पनि यो भिडियोले प्रत्यक्ष केन्द्रित गर्छ। मैले बहिनीको नाम ठेगाना उनको अनुहार पनि देखाउन चाहन्न आज, तर यो विषयले अहिले समाजमा ठाउँ पाइरहेको छ। 12-13 वर्षकै उमेरमा सहमतिमै यस्तो भएका कारणले गर्दा पनि समाजमा विभिन्न विकृतिहरू फैलिरहेका छन्। एकपटक सोच्नुहोस् तपाईँको कान्छी छोरीलाई, एकपटक सम्झनुहोस् तपाईँको कान्छी छोरीलाई यस्तो भइदियो भने के हुन्छ। त्यसैले आजैदेखिबाट आफ्नो छोराछोरी आफै पनि सजग रहिदिनु मेरो आग्रह। तपाईँ यो भिडियो धेरै सेयर गर्न सक्नुहुन्छ, समाजमा जनचेतना फैलियोस्। आज यो भिडियो हेर्नाले भोलि यो गर्नु हुँदैन है भन्ने चेतना सबैमा जाओस्, हो त्यही मात्र हामीले चाहेका हौँ। तपाईँले यो भिडियो हेरेर सक्दो जनचेतना फैलाइदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने समाज कता जाँदैछ, हामी कहाँ छौँ बुझ्नुपर्ने अवस्था त्यति नै हो। लागु यो भिडियोतर्फ मैले तपाईँलाई जानकारी दिन खोजिरहेको छु। कति वर्षको हुनुभयो तपाईँ?
14।
14 वर्ष हुनुभयो। भनेपछि 13 वर्षको उमेरमा त्यस्तो भयो। कसरी भयो तपाईँलाई केही थाहा थिएन? अहिले तपाईँको अब बिहे त भएको छैन, कहाँ हुनुहुन्छ उहाँ चाहिँ? तपाईँलाई चाहिँ जुन कुकृत्य गर्नुभयो उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हजुर, स्याङ्जा।
अहिले स्याङ्जा। के गर्नुहुन्छ?
यतिकै जेलमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ। तपाईँले के भनेर प्रलोभन देखाउनु भयो, के भनेर फकाउनु भयो, अथवा के थियो त्यो बेलाको?
बुझेँ।
तपाईँलाई जुन तपाईँसँग यो कुकृत्य गर्ने बेलामा तपाईँलाई के भनेर फकाउनु भयो, यस्तो गर्दा के हुन्छ भन्ने तपाईँलाई केही थाहा थिएन होइन? के भनेर फकाउनु भयो उहाँले चाहिँ, कसरी लैजानु भयो त्यो अवस्थासम्म?
जाउँ भनेर।
जाम भनेर केही भनेर फकाउनु भएको त होइन? तपाईँलाई थाहा थिएन कसरी? अनि त्यसपछि मसँग ए बच्चा बसेछ भनेर चाहिँ कसरी थाहा पाउनु भयो त?
हस्पिटल आएर।
हस्पिटल आएर, हस्पिटल आएपछि बच्चा छ भनेर त्यो जुन बच्चा हुने बेलामा देखाउने क्रियाकलापहरू देखाउँदाखेरि परिवारले चाहिँ के भन्थ्यो?
सोध्नुभयो।
हजुर,
सोध्नुभयो।
सोध्नुभयो यस्तो भयो भनेर, तपाईँले के भन्नुभयो? अहिले कति महिना भयो?
10।
10 महिना भयो।
9।
9 महिना पुरा भयो, किनभने 10 महिनामा त सबै जन्मियो आउँछ। तपाईँलाई केही पनि थाहा थिएन है? अरू जस्तो अब तपाईँ जस्तै अरू नहोस् भन्नका लागि, अब मैले त जानी जानी अब नजानेर यस्तो भयो, अब यस्तो नहोस् भन्नका लागि के भन्नुहुन्छ? अब बोल्नै सक्नुहुन्न, भयो हुन्छ।
सबैबाट हामीले चाहिँ अलिअलि आफ्नो व्यक्तिगतबाट तिमीलाई थोरै भए पनि एउटा सहानुभूति अब गर्न त हामीले धेरै अब सकिन्न, त्यही पनि एउटा तिम्रो पर्सनल हिसाबले र जुन इजरायलबाट लाक्पा शेर्पा भनेर इजरायलबाट पनि उहाँबाट 5000 पठाइदिनु भएको छ तिम्रो मायाको लागि र सानो यो सहयोग दक्षिणा सम्झेर
है, माया गरेर
यति माया गरेर दिदीले माया गरेर आफैले
है, माया गरेर दिएको है, तिम्रो कमजोर भनेर माया गरेर दिएको।
र भोलि पर्सि हामी पनि फेरि हस्पिटलमा पनि भेट्न आउँछौँ है। केही त्यस्तो अप्ठ्यारो मान्नु तिम्रो साथमा हामी छौँ होइन।
अनि तिमीलाई यस्तो है, तिमी एक्लै छौ यहाँ, आफ्नो फिलिङ त यस्तो नेपाल अधिराज्यभरि हेर्दा तिमीभन्दा सानो बहिनीहरू पनि र अरू पनि धेरै छन् होइन।
झन् सानो पनि हो, धेरै छन्।
त्यस हिसाबले तिमीलाई यहाँ बस्दा म एक्लै हो कि भन्ने खालको तिमीलाई त्यो आउन सक्छ। तर यस्तो समस्या तिमीभन्दा सानो अझ अझ एकदम ठुलो समस्या भएको देशभरिमा धेरै छ होइन।
छैन, आफूले मन नहार्ने कन्टिन्यू
त्यस कारणले मन नहान, अब यो सोल्युसन भइसकेपछि तिम्रो अरू पढाइदेखि लिएर अरू फ्युचरमा गर्ने कुराहरू हामी सबैबाट राज्यबाट त हुन्छ होइन।
कन्टिन्यू गर्नु, पढाइ त कन्टिन्यू गर्नुपर्छ पछि है त।
है है, पढाइ पनि गर्ने, त्यो भएपछि केही चिन्ता नगर, सबै ठिक हुन्छ है त।
पढ्न पनि पर्छ त्यो पछाडि है।
ल ल सानो है
है ल एकदम अब खानपिनमा ध्यान दिने, कुनै अप्ठ्यारो नमान्ने, केही समस्या भयो भने दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन, हामी पनि तिम्रो साथमा छौँ होइन।
है।
केही अप्ठ्यारो मान्न आत्तिन हुन्न कि जो
पढाइ पर्छ है त, हामीले बुझिरहेको हुन्छ त्यहाँ होइन, हस्पिटल के छ कसो सबै कुरो है।
हामीले पनि।
तपाईँको नाम
म भीम पौडेल।
कसरी थाहा भयो सर?
साउनमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अन्तर्गतको OCMC एकद्वार सङ्कट व्यवस्थापन प्रणालीमा उहाँहरू जुन पेटमा बच्चा भएको जानकारी प्राप्त गरे पछाडि उपचारको लागि त्यहाँ आउनुभयो।
हजुर
OCMCले जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र कास्कीमा रेफर गर्यो।
हजुर,
अनि महिला तथा बालबालिका सेवा केन्द्र कास्कीले यो नेपाल सरकारले आर्थिक सहयोगमा सञ्चालन गरेको थ्री एन्जल्स नेपालको पुनर्स्थापना केन्द्रमा उनलाई आवासीय संरक्षणमा राख्नको लागि भनेर हामीलाई खबर गरिसके पछाडि हामीलाई जानकारी भएको।
तपाईँहरूले ल्याउनु भयो।
हजुर,
अहिले कति दिनको 9 महिना कति दिन भयो?
अहिले नानीको जन्मदर्ता हेरेर पहिला नानीको भनाइअनुसार म 12 वर्षकी भएँ भन्थिन्, अनि पछि उनको घरको जन्मदर्ता मगाएर मैले हेर्दा उनको उमेर आज 13 वर्ष 8 महिना 10 दिन आज, किनकि हिजो डाक्टरले उनको डेलिभरीको डेट दिएको कारणले गर्दा मैले हिजोको दिन निकाल्दा 9 दिन पुगेको थियो, आज एक दिन बढ्दा 10 दिन भयो आज।
कसरी थाहा भयो रहेछ त बस्यो भने चाहिँ?
उनीहरू अब उनलाई बिचबिचमा उनको भनाइअनुसार बिचबिचमा अलिकति बिरामी भयो जस्तो भए पछाडि ग्यास्ट्रिकको औषधिहरू अनि टाउको दुख्ने टाउको दुखेको औषधिहरू त्यो प्रयोग गर्थिन् र स्कुल जाने क्रममा मिसले गृह कार्य चेक गर्ने क्रममा उनको पेट अलिकति ठुलो देखिसके पछाडि मिसले सोध्नुभयो अनि उनको आमालाई बोलाएर मिसले खबर गरिसके पछाडि बल्ल परिवारलाई थाहा भएको अवस्था छ।
बल्ल परिवारलाई त्यसपछि मात्रै थाहा भयो।
हजुर, त्यस पछाडि मात्रै परिवारलाई थाहा भएको।
अनि अहिले चाहिँ केटा चाहिँ जेलमा भन्नुभयो होइन?
हजुर, हामीलाई पनि उहाँहरूको आफन्तले दिएको जानकारी अनुसार अहिले हिरासतमा भएको भन्ने कुरा बुझिएको छ।
हजुर।
मुद्दा दर्ता जिल्ला प्रहरी कार्यालय स्याङ्जामा भएको छ र त्योभन्दा थप विवरण अस्ति उनको 6 गतेको दिनमा बकपत्रको लागि अदालतमा जानुपर्ने अवस्था थियो। हामीले मकवानपुरको एउटा केस यस्तै खालको केस हेरेका थियौँ। त्यही दिन मैले 4 गतेको दिनमा कान्तिपुर हेर्दा प्रधानमन्त्रीको निर्देशनमा मकवानपुरको 12 वर्षीय गर्भवती बालिकालाई काठमाडौँ बोलाइयो भनेको न्युज मैले पढेको थिएँ भने त्यही दिन नै हामी त्यसको 2 दिन पछाडि लगभग उनले बताएको उमेर अनुसार 12 वर्षकै बालिकालाई जुन सुत्केरी हुने बेला भएको छ बकपत्रको लागि स्याङ्जा लैजानुपर्ने बाध्यता थियो। त्यो विषयलाई हेरेर मैले स्याङ्जाको एसपी साहबसँग सरकारी वकिलसँग कुराकानी गरेर एउटा पत्र पठाएर बकपत्रमा उनी सन्चो भइसके पछाडि अथवा गर्भवती भइसके पछाडि हामीले उपस्थित गराउनेछौँ, त्यो बेलासम्मको लागि सहयोग गरिदिनु हुन भनेर हामीले पत्राचार गरेका छौँ। मुद्दाको प्रक्रिया हामीलाई जानकारी भएसम्म त्यो छ। नानीको अवस्था हिजो मात्रै हामीले हस्पिटल लैजाँदा स्वास्थ्य अवस्था राम्रो छ, ठिक छ, अब बिहिबार हस्पिटल लैजाने अथवा अर्को हप्ता हस्पिटल लैजाने हिजो हो 17 गते।
कहिले छ डेलिभरीको डेट चाहिँ? हिजो हो है? अझै भएको छैन।
हजुर, हिजो।
यो उमेरमा अब त्यो घरहरू के के भन्छन्, खुल्ने नखुल्ने पनि हुन्छ होला। कस्तो तनाव के अब यो खेल खेलाइमा जीवनलाई साँच्चै सामान्य सोच्दा अथवा अब प्रलोभनमा के भन्ने अब यिनीहरूलाई है?
हजुर, हामी यो बालबालिकाको क्षेत्रमा लामो समयबाट काम गर्ने भएको कारणले पनि यो केसमा अब मेडिकलतिरकोमा त म मेडिकल पर्सन होइन, त्यो बाहेक यो विषयवस्तुमा अत्यन्तै संवेदनशील, बालिकाको उमेरदेखि लिएर सबै कुरामा अत्यन्तै संवेदनशील भएको कारणले गर्दा हामीले हाम्रो तर्फबाट समन्वयको भूमिका एकदमै प्रभावकारी बनाएका छौँ। यहाँले जुन कुरा भन्नुभयो यो अवस्था, यो उमेर, यसमा त्यो कारणले कहीँबाट पनि कमी कमजोरी हुन नपरोस् अथवा उनी सहज तरिकाबाट गर्भवती जुन गर्भ बाहिर आओस्, जुन सुत्केरी भउन् भन्नको लागि हामीले सामाजिक विकास मन्त्रालयमा पनि मन्त्रीज्यू समक्ष पनि यो कुरा राख्यौँ।
हजुर
त्यस पछाडि गएर प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि यस्तो खालको अवस्था छ भनेका छौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि हामीले कोअर्डिनेसन गरेका छौँ भने उता जिल्ला प्रशासन कार्यालय र सामाजिक विकास मन्त्रालयले पनि हस्पिटलमा जानकारी गराएको अवस्था छ। त्यहाँका डाक्टर साहबहरू पनि एकदमै संवेदनशील हुनुहुन्छ यो केसमा।
हजुर।
हामी हजुर
अब घर परिवारले पछि यिनीहरूको अवस्था के हुन्छ त? अब बच्चा जन्मिहाल्यो, बिहे हुने अथवा
उहाँहरूको आफन्त सम्पर्कमा हुनुहुन्छ, नानीको आफन्त सम्पर्कमा हुनुहुन्छ।
हजुर।
नानीको आफन्तहरूले हामीले अब यो अवस्था पार भइसके पछाडि हामी लैजान सक्छौँ भन्ने अवस्था रह्यो भने हामीले नानीलाई पठाउन सक्छौँ घरमा। यदि उनलाई गाउँमा जाँदा थप जोखिम हुने अवस्था सिर्जना भयो अथवा देखियो भनेदेखि नानीले बच्चा जन्मिसके पछाडि पनि उनीले आफ्नो पढाइलाई कन्टिन्यू गर्न सक्ने अवस्था रहन्छ त्यसमा।
7 कक्षामा पढ्दा पढ्दा है यो नानीको त्यस्तो काम हुन पुग्यो।
हजुर।
चाहिँ यो धेरैजनालाई सिक्नुपर्ने अवस्था पनि हो, यसबाट सचेत हुनुपर्ने अवस्था पनि हो। अब केटाले बिहे गर्छु भनेको छ कि अथवा के हुन्छ त भोलि?
उनीहरूको भनाइमा भोलि हामी जेलमुक्त भइसके पछाडि पनि हामी अब प्रेममा छौँ, त्यो कारणले विवाह गर्छौँ भन्ने एउटा कुरा छ अरे भन्ने कुरा त्यो आएको छ। हामी यो संस्थागत हिसाबले कुराकानी गर्दा पीडकसँग हामी सम्पर्कमा रहँदैनौँ, हामी पीडितको पक्षबाट काम गर्छौँ, त्यो कारणले पीडकहरूसँग हामी सम्पर्कमा रहँदैनौँ। तर पीडितकै परिवारहरूले अथवा नानीले बताएका कुरा अनुसार त्यो अवस्था हो। यहाँले भन्नुभएको अर्को कुरा के पनि हो भने 7 कक्षामा पढ्दै गरेको अथवा 12-13 वर्षको नानीहरूको अवस्था यो हुनुमा अहिले मैले यस्ता केसहरू धेरै आउने अनि कतिपयको त समयमा नै आइसकेको कारणले गर्दा ओसिएमसी मार्फत अथवा विभिन्न निकायबाट अब गर्भपतन पनि हुने अवस्था पनि छ। यहाँनिर ग्याप कहाँनिर भइदियो भने कानुन एकातिर छ, कानुनको बारेमा ज्ञान भएन। जस्तो 16 वर्षभन्दा कम उमेरको बालिकालाई, मैले चाहिँ भदौ 1 गतेभन्दा अगाडिको कानुनको विषयमा कुरा गर्दैछु, 16 वर्षभन्दा कम उमेरको बालिकालाई सहमतिमा करणी गरे तापनि जबरजस्ती करणी ठहर्छ भनेर कानुनमा भनेको छ। तर यो केसमा सहमतिमा करणी गरेको भन्छन् उनीहरू, तर सहमतीय करणीलाई पनि त जबरजस्ती करणी भन्छ नि।
सहमतिमा भन्नाले अब के भएको रहेछ तपाईँले थाहा पाउन्जेलसम्मको लागि?
दुईजनाको लभ चल्यो, लभ चलिसके पछाडि केटा केटीलाई अन्तबिहा गरिदिन सक्छन् अथवा अरू केटाहरूले लभ गरेर लैजान सक्छन् भन्ने भएपछि केटाले चाहिँ म तिमीलाई सधैँको लागि आफ्नो बनाउँछु भन्यो अनि उनीहरू यो क्रियाकलापमा लागे।
हजुर
उनीहरूको भनाइमा अथवा ती कुराहरूमा त्यो खालको अवस्था देखिन्छ।
हजुर
अब भदौ 1 गतेभन्दा यता कार्यान्वयनमा आएको अपराध संहिताले त 18 वर्षभन्दा कम उमेरको बालिकासँग सहमतिमा करणी गरे पनि जबरजस्ती करणी ठहर्छ भनेर भनेको अवस्था छ। यो कानुनको बारेमा दूर दराजमा अथवा गाउँ समुदायमा अथवा त्यो वर्गका किशोर किशोरीहरूलाई जानकारी नभइदिँदाखेरि एउटा प्रेमको बहानामा यस्ता खालका गतिविधिहरू भएर अनि जेल जानुपर्ने अवस्थाको सिर्जना भएको छ। यो सचेतनाको कारणले गर्दाखेरि पनि सानो उमेरमा यस्ता खालका गतिविधिहरू भएका हुन् कि भन्ने हाम्रो यसो सामान्य काम गराइको अनुभवमा चाहिँ यो देखिन्छ।
देखिन्छ। हस् सर, धन्यवाद जानकारी दिनुभयो।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।